यो भाले त होइन, अर्को भाले त अलि यस्तै नआउने खालको चल्दैन मलाई। यसबाट निकाल्ने, रिलबाट निकाल्ने मात्रै थियो। भर्खरै निकाले, यस्तै सिका मजाको त थियो।
के को गर्नु?
हजुर।
पोलो। कस्तो गरम जस्तो भएछ। रन्की गएको थियो। फेरि अस्ति पनि जम्मा। हल्ला नगर्नु न, गर्ने र भन्ने।
ए भयो, कडा भइसक्यो अहिले।
कुकर हो।
अनि।
लाग्यो। गर्मी लाग्ला चाहिँ यहाँनिर बेहोस भइसक्यो। तपाईँको हात पनि गोबर गनाएर छ, मजाले साबुनले धोएर। आमामामा, भात त एक भाँडा नै पो पकाएछ त समिताले त।
अस्तिको बुढो मान्छे आइपुग्यो फेरि। यो त मेरो पो त। आयो, मलाई चाहिँ हाँस पनि उठ्छ। खानुपर्छ।
भैँसी कि गाईको दही भयो नि त?
भैँसी।
भैँसी मेसी दुई त।
भैँसीको दही।
चिया चाहिनु दाउराले कस्तो अप्ठ्यारो भयो कि।
आफू त्यहाँ राख्नुभएको।
यस्तै हो, कस्तो छ गाउँले यस्तै छ भने यस्तै हो कि। दिवा चा तानु ल।
बस।
अथवा राना तिमी अलिकति थापा यति खान्छौ?
भयो।
ल दाल थाप्नु है दिवा।
ताँदै भयो।
अथवा ढाइलो चिनौँ तिमी दाल।
अलिकति मात्र।
यति आलु चा नखाने?
भयो।
नखाने?
त्यस्तो झोल दिनु नि। त्यस्तो। भयो ल।
सिमी साग र आलु खाउँ त।
सबै खानु है तरकारी त।
सबै सबै त खा।
के छ त मेरो साग त?
तिमीले धेरै खायो भनेको।
होइन, कुहिसक्यो होला।
पुग्यो पो त। गर्मीले मान्छेले बेहोस भइसक्यो। 1, 2, 3, 4, 5, 6, 7, 8। गर्मीले त बेहोस बेहोस बनायो।
कराई सबै मै घोप्टाएँ त। आमामा कसम खाइसक्छु कि आलु त यार।
बाहिर जानु पऱ्यो, गर्मी भयो। बाहिर गएर खानु पऱ्यो, गर्मी लास्टै भयो। बाफेर त मान्छे के छ हालत।
यहाँ म त भात त।
यति चाहिँ यति चाहिँ को राख्छ हौ? तपाईँको छोरी होस् पछि। त्यसो भने दिन्थ्यो नि। गर्मी त। बत्ती शनिबार पनि गएको हो?
हिजो बेलुका र एकछिनमा आउनुलाई होला। एकछिनमा आउँछ होला।
म फर्स्ट जिउ नुहाउँछु नि। जिउ यतिखेर चाहिँ नुहाउनुपर्छ, त्यो तातो आगोभित्र चिसो पानी खनायो भने जस्तै हुन्छ। उ त फाटिगएको बट्टा